हामी रविजीलाई प्रधानमन्त्री बनाउँछौँ, 84 कुर्न पर्दैन, 82मा बनाइदिन्छौँ, 81मै बनाइदिन्छौँ। हेर्नुहोस्, दुर्गा प्रसाई साँच्चै भन्दा गरिबहरूको मसिया हुनुभएको छ। यो दलतन्त्रको प्रतिपक्षी को हो भन्दा त्यो दुर्गा प्रसाई हो। दुर्गा प्रसाईलाई खाने बाघले रवि प्रसाईलाई नखाला भन्न सकिन्न के अरे रवि लामिछानेलाई। हेर्नुहोस्, रविजीलाई के भनिराखेका छौँ भने आउनु सडकमा, हामी तपाईँलाई नेता बनाउँछौँ, हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ। बालेन शाह आदि तुफान हो कि बालेन शाह साँच्चै अहिले पनि परिवर्तनको नायक हो कि बालेन शाहलाई चलाउनु भनेको मैले भनिहालेँ, दुर्गालाई चलाउनु भनेको अरिङ्गालको गोलो हो भनेर भनेपछि बालेन शाहलाई चलाउनु भनेको त्यो त आगोमा हात हाल्नु हो कि। रविजीले के बुझ्नु पर्थ्यो भने उहाँ उप गृहमन्त्री भइराख्दा हामीले सचेत गराएका थियौँ डेलिभरी दिनुहोस् भनेर, तर उहाँले त बालकुमारी हत्याकाण्डको फाइल पनि सार्वजनिक गर्न सक्नु भएन नि। रवि लामिछाने बालेन शाह हुन सक्छन् के? यदि प्रचण्डले गलत बोल्नु भएको हो भने प्रचण्डलाई पनि सरकारले कारवाही गर्दा भयो नि त। रवि लामिछानेलाई एकपछि अर्को मुद्दा लगाएर फसाइनेछ के? फेरि बङ्गलादेशका घटनाहरू, फेरि श्रीलङ्काका घटनाहरू, फेरि अफगानिस्तानका घटनाहरू यहाँ दोहोरिन्छ। भोलि नेपाल बन्द हुन्छ। दुर्गा प्रसाईलाई दुर्गा प्रसाई मात्रै नदेख्नका लागि म आग्रह गर्छु के सरकारलाई। त्यसकारण म रविजीलाई आग्रह के गर्छु भने तपाईँ जनताको नेता हो भने पहिला जनताको समस्या उठाउनुहोस्, तपाईँको समस्या ठुलो कुरो होइन। रासोपा टुक्रा टुक्रा हुन सक्छ, तपाईँ चुनौती दिनुहोस्, फेरि एकपल्ट संसदभित्र गएर दहाड्नुहोस्। उप गृहमन्त्री हुँदाखेरि रविजीले किन म बचतकर्ताको बचत उठाउँछु भनेर भन्न सक्नु भएन? यो संविधान चाहिन्छ कि चाहिँदैन भनेर या हिन्दू अधिराज्य चाहिन्छ कि चाहिँदैन भनेर जन्म सङ्ग्रह गराउने हिम्मत छ अहिले सरकारसँग? अहिले रविजी भर्सेस नेपाली काङ्ग्रेस हो। सरकारको प्रधानमन्त्रीले रोकेनन् भने रविजी निश्चित रूपमा थुनामा पर्छन्। हेर्नुहोस्, दुई दिन ढिलो या चाँडो मात्रै हो। रविजीहरूले खुसी मनाइराख्नु भएको छ भने त्यो खुसी नमनाउनलाई के त्यो पानीको फोका जस्तो फुट्नेछ के? ढिलो चाँडो हो, रवि लामिछानेलाई फसाइन्छ, फस्छ। यसपछिको पालो रविजीकै हो। त्यसकारण म राष्ट्रिय स्वतन्त्र पार्टीलाई सचेत हुनलाई म आग्रह पनि गर्छु। अब गगनजी या रविजीले एकजनाले राजनीति छोड्नुपर्ने स्थिति आयो नि, केपी भर्सेस दुर्गा प्रसाई गराइदिने, रवि भर्सेस चाहिँ नि गगन थापा गराइदिने। प्रधानमन्त्री त यहाँ अन्यायमा पर्छ अदालतबाट भने दुर्गा प्रसाईजी त अहिले प्रतिपक्षका नेता हुन्। बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने कुरामा चिन्ता गरौँ। मेचीकोसी त बन्द भइसक्यो नि, अब के 14 अञ्चल बन्दको आह्वान सरकार आफैले गर्न चाहेको हो त? अरिङ्गालको गोलामा कसले हात हाल्यो? हिजो जे जति गल्ती गर्नुभयो त्यसका लागि टुडीखेलमा गएर जनतासँग माफी माग्नुहोस्, जनताको अदालतमा जानुहोस्। दुर्गा प्रसाईलाई ससम्मान रिहाई गरेर सरकार वार्तामा बस्यो भने मात्रै सरकार सच्चियो, त्यसले मात्रै लोकतन्त्रलाई सुरक्षित गर्छ के। अब फस्ने पालै रवि लामिछानेको हो के? 84सम्म त रविजीलाई फसाएर त्यो पार्टीलाई सिद्ध्याइन्छ के? आफ्नो अवस्था आफूले न्याय नपाउने अवस्था आइसक्यो र उहाँले म के भनिराख्नु भएको छ भने म अभिमन्यु होइन, म घेरा तोड्न सक्छु भन्नुभएको छ। त्यो सत्तामा बसेर संसद भएर लोगो लगाएर कालो सिसाभित्र बसेर घेरा तोड्न सकिन्न नि। रवि पर्दा के बोल्नुहुन्छ उहाँहरूले? अनि दुर्गा र रवि परेर यो थामियो भने नि बालेन नपर्ने कुरै आउँदैन। दुर्गा प्रसाईजीलाई अहिले मुद्दा लगाइएको छ नि सरकार हावी भएर, त्यसका विरुद्धमा बालेनले बोल्नुपर्छ कि पर्दैन? त्यसका विरुद्धमा रविले बोल्नुपर्छ कि पर्दैन? होइन भने दुर्गा प्रसाई पछि रविजी हो, रवि पछि बालेन हो, बालेन पछि अरूहरूको पनि पालो आउला। त्यो स्यालले त्यो चिलले त चल्ला चोर्न थालिसक्यो नि, अब त्यो गलत काम हो चोर्नु। बालेनसम्म पक्राउ गर्ने त्यो हिम्मत सरकारले नगर्ला।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर, यो के भएको नेपालमा पछिल्लो समयमा पक्राउको श्रृङ्खला एकपछि अर्को आइरहेको छ। केही समय अगाडि दुर्गा प्रसाई, अहिले पछिल्लो समयमा रवि लामिछाने पक्राउ पर्ने चर्चा छ भने रवि पछि अब पालो बालेन शाहको भन्ने चर्चा पनि सँगै छ। यो विषयलाई हामीले कसरी हेर्नु भएको छ?
तपाईँले बडा मिठो प्रश्न गर्नुभयो। अब म फेरि यहाँ हर्क साङपाङलाई सम्झन्छु।
हजुर।
हामी लोकतन्त्रका लागि लड्यौँ, लोकतन्त्र ल्यायौँ, तर लोकतन्त्र हाम्रा लागि आएन कि लोकतन्त्र प्रचण्डका लागि आयो, लोकतन्त्र शेरबहादुर देउवाजीका लागि आयो, लोकतन्त्र अहिले भन्नुहुन्छ भने अहिलेका प्रधानमन्त्रीको लागि आयो, तर जनताका लागि आएन। त्यसैले यो लोकतन्त्र होइन दलतन्त्र हो भनेर हर्क साङपाङले अस्ति भर्खरै भन्नुभयो। त्यो बडा समय सान्दर्भिक लाग्यो। त्यसकारण अब हामी
ए, हर्क साम्पाङले जे भन्नुभयो त्यो समय सान्दर्भिक छ।
बहुत बहुत समय सान्दर्भिक छ र हामी अब साँच्चै लोकतन्त्र ल्याउनका लागि फेरि एकपल्ट लड्नुपर्छ, सबै जुट्नुपर्छ भनेर अहिले त्यो अभियानलाई सडकबाट उठाएर जनताको आवाज बनिरहेका दुर्गा प्रसाई, तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, उहाँ थुनामा हुनुहुन्छ। त्यो थुनामा राख्ने काम अब सरकारले नगरोस्, अब सरकार सचियोस् र दुर्गाजीलाई थुना मुक्त गरोस् भनेर अहिले जनता सडकमा छन्।
हजुर, दुर्गा प्रसाईलाई खास गरी सरकारले त्यो विद्युतीय कारोबार ऐन एकजना महिलाले उजुरी हालेको विषयलाई मात्रै जोड्न सकिन्छ कि सरकारको पनि दुर्गा प्रसाईलाई पक्राउ गर्ने कुनै बहाना खोजिरहेको थियो र त्यो अहिले बहाना मिल्यो, के हो खास कुरा चाहिँ?
यसलाई बहानै भन्नुपर्छ। हेर्नु, केवल दुर्गा प्रसाईलाई कसरी थुन्ने भनेर र बाहिर हल्लामा के लिएर आयो, एकजना महिलाको कुरा जोडियो, तर त्यहाँ भिन्दै तीन चारवटा अरू मुद्दाको लागि पनि बयान गरिँदैछ भन्ने कुरा आएको छ। हेर्नुहोस्,
ए महिलाको विद्युतीय कारोबार यसलाई आधार बनाएर अन्य विषय पनि,
अरू विषय पनि ल्याइएको छ, त्यो विषय नै होइन, किन त्यो बयान दिइसक्नु भएको छ, त्यो उहाँलाई मुद्दै नचल्ने स्थिति बनिसकेको छ भन्ने हामीले सुनिराखेका छौँ।
ए त्यो विषयमा मुद्दा नचलेर अन्य विषय प्रवेश गराइँदैछ।
अन्य विषयमा प्रवेश गराउने, जस्तै रवि लामिछानेजीलाई हेर्नुहोस् है, रवि लामिछानेलाई हामीले बारम्बार के भनेका थियौँ भने उहाँ एउटा सम्भावना बोकेको नेता हो के, चौथो दल भयो भने 6 महिनाभित्रै थियो, उदयमान शक्ति हो। र हामीले उहाँलाई के भनेका थियौँ भने लोकतन्त्रमा तपाईँ केपी ओली र प्रचण्डका झोला नबोक्नुहोस्, तपाईँ जनताका झोला बोक्नुहोस् र जनताको आवाज बन्नुहोस्, तपाईँलाई हामी प्रधानमन्त्री बनाउँछौँ भनेर भनेका थियौँ। तर उहाँ फस्नुभयो, के लोभमा फस्नुभयो हामीलाई थाहा छैन, उहाँले डेलिभरी दिन सक्नु भएन, उहाँहरूले चिच्चै चिच्चै भन्नुभएको थियो।
ए रवि लामिछाने लोभमा फसेर सरकारमा गएर यो दुर्गति भएको त अहिले।
हो, यो दुर्गति भयो र अब बार्गेनिङ चलिराखेको छ। र अब दुर्गा प्रसाईलाई खाने बाघले रवि प्रसाईलाई नखाला भन्न सकिन्न के अरे रवि लामिछानेलाई हेर्नुहोस्। र उहाँहरूले के भन्नुभएको थियो भने हामी यही व्यवस्थामा अवस्था र के अरे जनताको अवस्था हामी बदल्छौँ भनेर आउनुभएको थियो, तर रवि लामिछाने आफै सुरक्षित हुन सकिराख्नु भएको छैन। त्यसै कारण हामी रविजीलाई के भनिराखेका छौँ भने आउनु सडकमा, हामी तपाईँलाई नेता बनाउँछौँ, हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ, तर तपाईँले जनताका कुरा बोक्नुहोस्। जसरी न्युज 24मा उहाँ आक्रामक ढङ्गले जनताका कुराहरू उठाउनुहुन्थ्यो नि, त्यसरी अहिले आवाज उठाइराख्न सक्नु भएको छ भन्दा सक्नु भएको छैन। अहिले उहाँका साथीहरूले, उहाँको वरिपरि उहाँका दलका मान्छेहरूले रविजी जिन्दाबाद त भनिराख्नु भयो होला, घन्टी बजाइराख्नु भएको होला, तर जनताको निम्ति त्यो घन्टी बज्यो कि बजेन कि, त्यो अब समीक्षा गर्ने बेला भएको छ।
हजुर, अब दुर्गा प्रसाईलाई चाहिँ खनालज्यू यो सरकारले के बहानामा खोजिरहेको थियो, के बहानामा पक्राउ गर्यो, अब कसरी यो लिएर अगाडि बढाएर लिएर जाँदा उहाँ लिएर जाला, यसमा यहाँले के देख्नु भएको छ? दुर्गा प्रसाईले पक्राउ पर्दै गर्दाखेरिमा के भन्नुभएको छ भने म एक थोपा रगत भइन्जेल केपी शर्मा ओलीसँग, अहिलेको प्रधानमन्त्रीसँग म लड्छु भन्नुभएको छ। यसले के प्रभाव पार्ला दुर्गा प्रसाईलाई अथवा दुर्गा प्रसाईमाथि अन्य के के विषयहरू सरकारले झिक्ला?
हेर्नुहोस्, हिटलरिजम अहिले चल्दैन के। हेर्नुहोस्, यो 21औँ शताब्दी हो र यो लोकतन्त्र हो हेर्नुहोस्, र यसमा विश्व परिवेशले पनि असर गर्छ के। र जनता सडकमा उठिसकेका छन्, एउटा नेता खोजिराखेका थिए, उनी राजनीति गर्ने मान्छे होइनन् दुर्गा प्रसाई। हेर्नुहोस्, उनलाई मेडिकल माफिया भनेर पनि बदनाम गराइयो, तर दुर्गा प्रसाई यस्तो शख्स हो जसले एमाले र माओवादीको आन्दोलनलाई जोडेर नेपालको वामपन्थी आन्दोलनलाई साँच्चै जनताप्रति, लोकतन्त्रप्रति जिम्मेवार बनाउने एउटा प्रयास गरेको थियो, एउटा धृष्टता गरेको थियो।
हजुर,
तर उसँग बार्गेनिङ भयो के, उसलाई लुट्ने जब प्रयत्न भयो, दुर्गा प्रसाई उहाँहरूको लगामबाट छुट्नुभयो र दुर्गा प्रसाई साँच्चै अब म लुटिनु हुँदैन र जो जनता दण्डित भएका छन् नि यो व्यवस्थाका कारणले, सहकारी कारणले जो लुटिए, जसको घरबार गयो, म तिनको आवाज बनेर उठ्छु र यो व्यवस्था फाल्छु भनेर अहिले दुर्गा प्रसाई लाग्नु भएको छ। त्यसकारण दुर्गा प्रसाई साँच्चै भन्दा गरिबहरूको मसिहा हुनुभएको छ र सहकारीबाट पीडितहरूलाई न्याय दिलाउने एउटा न्यायको आशाको भरोसाको केन्द्र हुनुभएको छ। र अहिले साँच्चै भन्नुपर्दा यो दलतन्त्रको प्रतिपक्षी को हो भन्दा त्यो दुर्गा प्रसाई हो।
दुर्गा प्रसाईले जे जस्तो भए पनि जनताका मुद्दाहरूलाई उठाउनु भएको थियो।
हो, उठाइराख्नु भएको छ। त्यसकारण त जनता अहिले सडकमा आइराखेको छ। अहिले म भर्खर माइती घरबाट आइराखेको छु। अहिले पनि जनताले के भनिराखेको छ भने यो लोकतन्त्रमा यदि बोल्न पाइँदैन भने मास्क लगाएर त्यहाँ कालो टेप टाँसिएको छ के, त्यही हो त, त्यही खोजेको हो त, त्यही लोकतन्त्र ल्याएको हो। त्यसकारण म यो प्रश्नको उत्तर प्रचण्डसँग र काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माहरू, शेखर कोइरालाजीहरूसँग मैले मागिराखेको छु के लोकतन्त्रको परिभाषामा लोकतन्त्र चलाउने कि नचलाउने।
हजुर
म केपी ओलीजीलाई अत्यन्तै सम्मान गर्छु के, उहाँ डाइनामिक लिडर पनि हो, तर आज उहाँ कता कसको माफियाहरूको घेरामा चङ्गुलमा किन फस्नुभयो, किन काम गर्न सकिराख्नु भएको छैन? आज हेर्नुहोस् त, केपी ओलीले भारतका विरुद्धमा जुन नाकाबन्दीमा लड्यो नि सरकार, केपी ओली जिन्दाबाद भनेर 80 वर्षका बुढाहरू मुढा बालेर चाहिँ सडकमा भात पकाएर खाए के। हामी यस्तो राष्ट्रवादी नेतालाई हामी अमरत्व प्राप्त गराउँछौँ, हामी लड्छौँ इन्डियासँग भनेर भने नि, आज त्यो केपी ओलीको लोकप्रियता कहाँ गयो हेर्नुहोस् त। लज्जाबोध हुन्छ कि हुँदैन, लज्जाहीनता हुन्छ कि हुँदैन हेर्नुहोस् त।
हजुर,
अमेरिकामा गएपछि आज प्रधानमन्त्रीको कार्यक्रम रद्द भयो अरे हेर्नुहोस्।
न त्यो त कार्यक्रमै उहाँले अगाडि बढाउन सक्नु भएन, धेरै कार्यक्रमहरू स्थगन भए।
हो त त्यो प्रधानमन्त्रीका कारणले भयो वा परराष्ट्र मन्त्रीका कारणले भयो वा भुटानी शरणार्थी काण्डका कारणले भयो, या हामीले लोकतन्त्रमा लोकप्रति जिम्मेवार भयौँ कि भएनौँ?
भन्दा अब शासकहरूले सोच्ने बेला आयो, शासकहरू सच्चिने बेला आयो। र स्वयं श्रीपाद महाराज धीराजले हेर्नुहोस्, अरू धेरैले पूर्व महाराज भन्छन्, हामी के भन्छौँ भने महाराज पूर्व हुँदैन, उहाँले बागडोर मात्रै छोड्या हो, महाराज महाराजै हुन्, राजा राजा नै हुन्। र उनले के भने भन्दाखेरि अब निषेधको राजनीतिको अन्त्य गरौँ र 63 साल वैशाख 11 गते दरबारभित्र मसँग गरेका 5 बुँदे जुन सहमति हो त्यो सहमतिमा फर्कौँ र एकचोटि फेरि नेपाल सोचौँ, फेरि नेपाल बोकौँ भनेर महाराजले पनि आह्वान गरिसक्नु भएको छ। भन्दा शान्तिपूर्ण अवतरणको बाटो हुँदाहुँदै नेताहरू हिटलरिज्मको बाटोमा या अर्कालाई निषेध गर्ने, अर्कालाई पेल्ने, हेर्नुहोस् त नयाँ शक्तिलाई पनि उहाँहरूले स्वीकार गरिराख्नु भएको छैन कि। रविजीले अस्ति वक्तव्य दिनुभयो नि, म एक्लो मान्छेको पछाडि सधैँ लाग्ने भन्दा रविजीले के बुझ्नु पर्थ्यो भने उहाँ उप गृहमन्त्री भइराख्दा हामीले सचेत गराएका थियौँ डेलिभरी दिनुहोस् भनेर, तर उहाँले त बालकुमारी हत्याकाण्डको फाइल पनि सार्वजनिक गर्न सक्नु भएन नि।
हजुर
त्यसकारण हामीले के भनिराखेका छौँ भने राजसभाले डेलिभरी दिन सकेन, त्यसकारण राजसभा अब संसद छोडेर सडकमा आओस्। त्यसले राजसभालाई पनि न्याय दिलाउँछ, त्यसले रविलाई पनि न्याय दिलाउँछ, त्यसले देशलाई पनि न्याय दिलाउन सक्छ र साँच्चै रबि लामिछाने परिवर्तनको सम्भाग हुन सक्छन् के, रबि लामिछाने बालेन शाह हुन सक्छन् के।
हजुर
हामी त्यसकारण रविजीलाई उहाँको लोकप्रियतालाई नघटाउन र जनताले जुन उहाँमाथि अपेक्षा भरोसा राखेको छ त्यो अपेक्षा र भरोसालाई घात नगर्नका लागि आग्रह गरिराखेका छौँ।
हजुर। दुर्गा प्रसाई पक्राउ परिरहँदाखेरिमा खनालज्यू, यो पक्राउमा तपाईँहरूले भने जस्तो बाहना खोजिरहेको थियो सरकारले, दुर्गा प्रसाईलाई के चाहिँ बाहनामा पक्राउ गर्ने भन्ने, र वर्तमान प्रधानमन्त्रीसँग एक किसिमको टसल पनि थियो उहाँको, होइन, लामो समयदेखि नै। अहिले पनि उहाँले म बाँचुन्जेलसम्म एक थोपा रगत भइन्जेलसम्म म केपी शर्मा ओलीसँग लड्छु पनि उहाँले भन्नुभएको छ। कसरी जाला यो विषय? अब केही सडकमा आएका छन्, पक्राउ पनि परेका छन्, झापातिर पनि तोडफोड भयो क्यारे ट्रक पनि। दुर्गा प्रसाईलाई सरकारले यदि थुनामै राख्ने, विभिन्न विषयहरू झिकेर राख्ने त्यो प्रपञ्च गर्यो भने तपाईँहरू के गर्नुहुन्छ? कसरी यो आन्दोलन अगाडि बढ्छ?
हेर्नुहोस्, अभियानमा लाखौँ कार्यकर्ता जोडिएका छन्। हामी त बाहिरबाट संविधान प्रदत्त अधिकार, हेर्नुहोस् दुर्गाजीले यो संविधानको विरोध गर्न पाउनुपर्छ, यो सरकारको विरोध गर्न पाउनुपर्छ र नागरिकका अधिकारहरूको कुरा लिएर सडकमा नेता बन्न पाउनुपर्छ भनेर हामीले सुनिराखेका छौँ। संसद हेर्नुहोस् त, काम छ संसदको अहिले, प्रतिपक्ष विहीन छ के संसद के छ भने गठजोड गर्ने, फेरि सरकार बनाउने के। हेर्नुहोस्, 1 नम्बर र 2 नम्बर दल मिलेर लोकतन्त्रका रक्षाका लागि सरकार बनाएको भनेको कुनै राजनीतिक इतिहास, कुनै धरातल हामीलाई देखाउन सक्छ? कसरी नजिर देखाउन सक्छ? त्यसकारण म के छ भने यो सत्ता कब्जाको अभ्यास नगर्नका लागि, जसरी प्रचण्डले भन्नुभयो नि, यो सत्ता कब्जाको अभ्यास हो र बिचौलियाको निर्देशनमा मध्यरातमा सरकार निर्माण भयो भनेर त प्रचण्डले भनिराख्नु भएको छ। यदि प्रचण्डले गलत बोल्नु भएको हो भने प्रचण्डलाई पनि सरकारले कारवाही गर्दा भयो नि त। अहिले त सरकार शक्तिशाली छ, हेर्नुहोस्, 2/3 छ सरकारलाई समर्थन त, तर सरकार लोकप्रिय छ कि छैन? आज किन टुडीखेलमा नेतृत्वको विरुद्धमा, सरकारको नेतृत्वको विरुद्धमा किन नारा लाग्छ, किन अमेरिकामा नारा लाग्छ? यो कुराको विश्लेषण गर्ने कि नगर्ने, यो कुराका बारेमा बहस चलाउने कि नचलाउने, र हामी जनताप्रति जिम्मेवार हुन सक्यौँ कि सकेनौँ, हामी लोकतन्त्रप्रति जिम्मेवार हुन सक्यौँ कि सकेनौँ भनेर बहस किन नगर्ने? दोस्रो तहका नेताहरू के गर्दैछन्? जसले देश र जनताको नाममा राजनीति गरे भनेर भन्छन् नि, उहाँहरूको बोली किन बन्द भयो?
हजुर
किन योगेश भट्टराईहरू, किन गगन थापाहरू, किन विश्वप्रकाश शर्माहरू, किन शेखर कोइरालाहरू बोल्न सकिराख्नु भएको छैन? हामी अझै उहाँहरूलाई नेता मान्न तयार छौँ कि अझै प्रधानमन्त्री बनाउन तयार छौँ। हामी रविजीलाई त्यसकारण के भन्दैछौँ भने सत्ता मोह त्याग्नुहोस्, आउनु सडकमा र सच्चा लोकतन्त्र ल्याउने कामको अगुवाई गर्नुहोस् न। हामी रविजीलाई प्रधानमन्त्री बनाउँछौँ, 84 कुर्न पर्दैन, 82मा बनाइदिन्छौँ, 81मै बनाइदिन्छौँ।
हजुर।
हेर्नुहोस्, किनभने जनता त महान छ नि।
तर उहाँहरू सडकमा आउन तयार हुनु पर्यो, जनतासँग साथमा आउनु पर्यो, जनताका मुद्दामा आउनु पर्यो।
हो, उहाँहरू अल्मलिराख्नु भएको छ, आउनु पर्यो। उहाँहरू जनताको मुद्दामा सहकारी गर्न तयारै हुनुहुन्न। हेर्नुहोस्, रविजीले बारम्बार के भन्नुहुन्छ भने म सहकारीमा डुबेका जनताको लागि सडकमा आउन तयार छु भन्नुहुन्छ। फेरि उहाँ के छ भने फेरि एउटा ढोक्सो थापिराख्नु भएको छ, कतै यो सरकार ढल्यो भने म फेरि सरकारमा जान्छु, फेरि उप गृहमन्त्री बन्छु भन्ने उहाँलाई एउटा त्यो
रवि लामिछानेलाई सत्ता मोहले बिगार्यो त्यसो भए।
हो। त्यसकारण त्यो मोह त्याग्नुपर्छ उहाँले। होइन भने रवि लामिछानेलाई मैले भनिहालेँ नि, रवि लामिछाने फस्नुहुन्छ, चाँडै थुनामा जानुहुन्छ। रवि लामिछानेलाई एकपछि अर्को मुद्दा लगाएर फसाइनेछ के। हामी पनि चाहँदैनौँ, त्यो एउटा सम्भावना बोकेको नेता हो के। तर
दुर्गा प्रसाईलाई के होला खनालज्यू? दुर्गा प्रसाईको विषयमा अहिले सडकमा तपाईँहरू पनि आउनु भएको छ क्यारे। दुर्गा प्रसाईलाई त सरकारले बहाना खोजेको अवस्थामा उनलाई थुनिराख्ने सम्भावना अगाडि बढ्यो भने के आगोको झिल्को जस्तो आन्दोलन मात्रै हुन्छ कि यसले बृहत रूप पनि लिएला?
मैले यहाँलाई बडा गम्भीर रूपमा ध्यान आकर्षण गराउँछु। हेर्नुहोस्, केपीजी एउटा जिम्मेवार नेता हो, अहिले प्रधानमन्त्री हुनुहुन्छ, निकास निकाल्ने काम उहाँले गर्न सक्नुहुन्छ, जीवनको उत्तरार्धमा हुनुहुन्छ।
प्रचण्डजी पनि उत्तरार्धमा हुनुहुन्छ
तर दुर्गा प्रसाई त वर्तमान सरकारलाई, वर्तमान प्रधानमन्त्रीलाई काँडो बिजाजे बिजाएको अवस्था छ नि। एमालेप्रति र युवा सङ्घप्रति, एमालेका कार्यकर्ताप्रति उहाँले बडो खरो रूपमा उत्राउनु भएको छ दुर्गा प्रसाई।
होइन, त्यसलाई व्यक्तिगत लिन हुन्न। सत्तामा बस्ने मान्छेले हेर्नुहोस्, हिजो केपी ओलीजी र दुर्गा प्रसाई हेर्नुहोस्, हजुरबाउ र नाति के के हो उहाँहरूको नाता होइन? दुर्गाजीले अस्ति पनि हजुरबा होइन केन्द्रीय सदस्य पनि दिनुभएको भन्दा उहाँको केन्द्रीय सदस्य भनेको त राजनीतिक रूपमा पनि उहाँले पत्याएको मान्छे हो नि, आफ्नो उत्तराधिकार बनाउनलाई तयार गरेको मान्छे हो।
होइन, केन्द्रीय सदस्य नै दिनुभएको हो नि एमालेबाट।
र हिजो उहाँले जोड्दाखेरि प्रचण्ड र केपी ओली जोडिनु भएको हो नि, त्यो त यथार्थ हो नि। त्यसकारण त्यो धरातललाई, त्यो इतिहासलाई नबिर्सिएर एउटा मेरो कार्यकर्ताले किन मेरो विरोध गर्यो भन्ने कुरालाई समीक्षा गर्नुपर्छ कि पर्दैन? फेरि अहिले केपी ओली व्यक्तिका विरुद्धमा होइन नि, केपी ओली त संस्था हो, प्रधानमन्त्री हो। र अहिले जनताले, भुइँ मान्छेहरूले प्रधानमन्त्रीसँग न्याय माग्नु भनेको के गलत हो, अपराध हो? लोकतन्त्रमा यो अपराध हुँदैन। यदि सरकार सचिएन, यदि सरकारले नागरिकका अधिकारहरूलाई सम्बोधन गरेन भने नागरिक सडकमा ओर्लेर विरोध गर्छन् र त्यो विरोधलाई दबाउने प्रयत्न भयो भने फेरि बङ्गलादेशका घटनाहरू, फेरि श्रीलङ्काका घटनाहरू, फेरि अफगानिस्तानका घटनाहरू यहाँ दोहोरिन्छन् के। त्यो नदोहोरियोस्, द्वन्द्व नहोस्, हामी एकदम
दुर्गा प्रसाईलाई सरकारले थप चाहिँ थुनामा राख्ने प्रयास गर्यो भने यस्ता कुराहरू हुन सक्छन्।
त्यो हुनसक्छ। त्यसकारण हामी के भन्छौँ भने अहिले यो लोकप्रिय मिडियामा म बोलिराख्दा यदि यो आवाजहरू केपी ओलीसम्म पुग्छ भने केपी ओलीले तुरुन्तै आदेश गर्नुपर्छ गृहमन्त्री।
तपाईँले भनेकै आधारलाई मान्ने हो भने त उहाँमाथि विभिन्न अभियोगहरू पनि अगाडि बढाइँदैछ। दुर्गा प्रसाईलाई त यो विद्युतीय कारोबार यदि महिलाले हालेको विषय भन्दा पनि उनीमाथि अन्य विषयहरू ल्याएर चाहिँ थोपर्न खोजिएको छ भनिरहँदाखेरिमा त उनी तत्काल छुट्ने सम्भावना त देखिएन, उनलाई त झन् डाम्ने देखियो।
होइन, त्यो त मेची कोशी बन्द भएको छ, हेर्नुहोस् भोलि नेपाल बन्द हुन्छ, नेपाल बन्द हुन्छ। र म के आग्रह गर्छु भने नि, उहाँहरू सुरुमा सडकमा निक्लिँदा पनि हामी केपी ओलीजीहरूसँग सँगै आन्दोलनमा हिँडेकै मान्छे हो के, 150-200 नै थियौँ हामी असनतिर। र उहाँले भन्नुहुन्थ्यो बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्नुहुन्थ्यो नि। आज त दुर्गाजीको त लाखौँ मान्छे सडकमा ओर्लिराखेको छ। यो कुरालाई नजरअन्दाज गर्नुहुन्न। र दुर्गाजी र केपी ओलीको व्यक्तिगत लडाइँ होइन के हो। दुर्गाजी अहिले जनताको आवाज हो भने केपी ओलीजी के छ भने यो लोकतन्त्रको रक्षाका लागि प्रधानमन्त्री बनेको। हेर्नुहोस् त, एक नम्बर र दुई नम्बर त
भनेपछि वर्तमान सरकारले पनि युगको भरमा दुर्गा प्रसाईलाई हामी डाम्छौँ भनेर त्यो प्रयास गर्यो भने त्यो नराम्रो हुन्छ सरकारको लागि पनि।
त्यो नराम्रो हुन्छ। उहाँले के गर्नुपर्छ, दुर्गा प्रसाईजीलाई छोड्नुपर्छ र वार्तामा बोलाउनुपर्छ। अहिलेको प्रतिपक्षी भनेको सिङ्गल के दुर्गा प्रसाई हो र दुर्गा प्रसाई भनेको उहाँहरूले सिङ्गल सोच्नु भएको छ, तर दुर्गा प्रसाई अहिले जनताको आवाज हो। दुर्गा प्रसाई प्रतिपक्षी दलको सडकको नेता हो कि दुर्गा प्रसाई।
हजुर
त्यसकारण दुर्गा प्रसाईलाई दुर्गा प्रसाई मात्रै नदेख्नका लागि म आग्रह गर्छु कि सरकारलाई, सरकारको त मेसिनरी छ नि, गुप्तचरहरू छन् नि, उहाँहरूको सूचना दिया होला। एउटा व्यक्तिले त देशैभरिका के अरे नागरिकहरूको समस्यामा परेका नागरिकहरूको आवाज उठाएको छ कि छैन? आज बन्द बाक्सामा लासहरू बोकेर दुर्गा प्रसाईले किन ल्याइराखेको छ? किन पशुपतिमा गएर लास जलाइराखेको छ? किन एउटा लास जलाउनलाई 4000 रुपियाँ दुर्गा प्रसाईले दिइराखेको छ? हामी सरकार विहीनताको अवस्था हो। त्यो चिज किन सरकारले गर्न सक्दैन के? म सरकारलाई आग्रह गर्छु, आज लास जलाउन नसक्नेहरूलाई पशुपतिमा गएर 4000 रुपियाँ सामाजिक कोषले दिने हो कि कल्याण मन्त्रालयले दिने हो कि प्रधानमन्त्री कोषले दिने हो कि, त्यो व्यवस्था हामी गर्न सक्दैनौँ। अनि यहाँ रोजगारी पाइनँ भनेर रोजगारीको लागि परीक्षा दिन पाऊँ भन्नेहरूलाई तपाईँले बालकुमारीमा गोलीले उडाइदिनु भयो। को थियो प्रधानमन्त्री म नाम लिन चाहन्न, को थियो गृहमन्त्री म नाम लिन चाहन्न, तर प्रतिवेदन सार्वजनिक गर्ने हिम्मत रविजीको भएन। यो त यथार्थ हो नि।
हजुर
त्यसकारण म रविजीलाई आग्रह के गर्छु भने तपाईँ जनताको नेता हो भने पहिला जनताको समस्या उठाउनुहोस्, तपाईँको समस्या ठुलो कुरो होइन, तपाईँलाई यो सरकारले फसाउन सक्दैन। यदि तपाईँले जनताको कुरा उठाउनु भएन र पदको कुरा उठाउनु भयो भने तपाईँ फस्न सक्नुहुन्छ, रासोपा टुक्रा टुक्रा हुन सक्छ। हामी सचेत गराउँछौँ कि रासोपाका नेताहरूलाई गम्भीर बन्नुहोस्, जनताको समस्यामा आउनुहोस्, आउनुहोस्, हामीसँग पनि सहकार्य गरौँ। के हामी यो देशको मान्छे होइन? हामी यो देशको स्वतन्त्र विश्लेषक होइन? के देशका नागरिकहरूप्रति रविजी जिम्मेवार होइन? चौथो दल कसले बनायो? नागरिकले मत हालेर बनाएको हो नि। त्यसकारण जनताप्रति र लोकतन्त्रप्रति जिम्मेवार भएर व्यवहार गर्न, मलाई थाहा छैन भनेर हुँदैन कि मलाई पर्दा चाहिँ म अभिमन्यु होइन, म घेरा तोड्न सक्छु भन्ने, तर जनताका नाममा रासोपाले खै त डेलिभरी दिएको, खै त जनताका मुद्दा उठाएको के, त्यो उठाउनको लागि हामीले आग्रह गरिराखेका छौँ। हामी अहिले पनि आशा गरिराखेका छौँ रविजी तपाईँलाई फसाउने प्रयत्न भइराखेको छ, तपाईँ नफस्नुहोस्, तपाईँ नफस्नका लागि तपाईँ चुनौती दिनुहोस्, फेरि एकपल्ट संसदभित्र गएर दहाड्नुहोस्, यदि निकास निक्लेन भने म सडकमा जान्छु भन्नु पर्यो। नेपाली काङ्ग्रेस सडकमा गएको नि रविजीका विरुद्धमा, तर नेपाली काङ्ग्रेसलाई जनताले बहिष्कार गर्यो कि गरेन? नेपाली काङ्ग्रेसले यहाँ जुलुस निकाल्न सक्यो सकेन नि, त्यो यथार्थ हो। हेर्नुहोस्, त्यो परिस्थिति भोलि नेकपा एमालेलाई पनि आउन सक्छ के।
त्यसकारण हामी दलहरूलाई के भन्छौँ भने उहाँहरू जीवनको उत्तरार्धमा हुनुहुन्छ, उहाँहरू सम्मानित नेता हो, आज पनि हामी सलाम गर्छौँ, तर तपाईँहरू सच्चिनुहोस्, अहिले तपाईँहरूले गलत गरिराख्नु भएको छ।
हजुर, भनेपछि अब सच्चिने कि सकिने भन्ने बेलामा नेताहरू, देशका नेताहरू, नयाँ आएका पार्टीबाट आएका पात्रहरू पनि त्यो अवस्थामा छन् अहिले, कि सच्चिनु पर्यो कि सकिने अवस्थामा।
हिटलर कोही बन्ने इच्छा नराख्नुहोस्। नयाँ पार्टी हो, नयाँ पार्टी जनताप्रति जिम्मेवार हुनुपर्छ, तर नयाँ पार्टीमा के छ भने सत्तामोह देखियो के, त्यो सत्तामोहले गर्दा जनतालाई बिर्सियो। हेर्नुहोस्, उपर गृहमन्त्री हुँदाखेरि रविजीले किन म बचतकर्ताको बचत उठाउँछु भनेर भन्न सक्नु भएन? सडकमा हुँदा त उहाँले भन्नुभएको थियो नि, जसको बचत डुबेको छ सहकारीमा त्यसको जिम्मा राज्यले लिनुपर्छ भनेर बोल्या हो नि। त्यो शब्दमा किन उहाँ अडिन सक्नु भएन? र उहाँले संसदभित्र जब छिर्नुभयो उहाँले के भन्नुभयो भन्दा म फरक ढङ्गले डेलिभरी दिन्छु भन्नुभयो, तर फरक ढङ्गले डेलिभरी दिन सक्यो त राजसभाले? त्यो समीक्षा राजसभाले गर्ने कि नगर्ने? हामी राजसभाको विरोधी होइन, हामी रविजीको विरोधी होइन, हामीले आज पनि भन्दैछौँ, अगाडि नागरिकता केसमा पनि रविजीलाई फसाइयो। हेर्नुहोस्, चुनाव लड्न दिने अनि जनताको मतलाई फेरि अदालत लगाएर बदर गर्ने, लोकतन्त्रमा जनताको मतलाई सम्मान गर्नु पर्दैन, लोकको मतलाई सम्मान गर्नु पर्दैन भन्दा यहाँ के छ भने राजनीतिमा षड्यन्त्र भइराखेको छ र त्यो षड्यन्त्रको तानाबाना हेर्नुहोस्, 1 नम्बर र 2 नम्बर दलले गरिराखेको छ र उहाँहरूलाई एउटा के छ भने बहुमतको हुटहुटी छ कि हामी 2/3 नजिक छौँ भनेर भनिराखेको छ।
हजुर हजुर
तर त्यो बहुमत साँच्चै अहिले धरातलमा छ कि छैन? उहाँहरू राजाभन्दा लोकप्रिय हुनुहुन्छ भने राजा चाहिन्छ कि चाहिँदैन भनेर, या यो संविधान चाहिन्छ कि चाहिँदैन भनेर, या हिन्दू अधिराज्य चाहिन्छ कि चाहिँदैन भनेर जन्मसङ्ग्रह गराउने हिम्मत छ अहिले सरकारसँग भन्दा सरकार त अलोकप्रिय भइसकेछ। लोकप्रिय व्यक्ति आज अलोकप्रिय भयो, कसका कारणले भन्दा यो व्यवस्था, यो संविधानका कारणले भयो। त्यस कारणले के छ भने यो संविधान संशोधन भन्ने उहाँहरूले जनतालाई झुक्क्याउन नारा त लिएर आउनुभयो, तर लाग्नुभयो त त्यो बाटोमा भन्दा लाग्नु भएन। हेर्नुहोस्, अब उहाँहरू दमनमा निषेधमा ओर्लिनु भएको छ। त्यो निषेधको पाटो छोडेर एउटा राष्ट्रिय सहमति निर्माण गर्न र प्रतिपक्षी दलका नायक दुर्गाजीलाई अविलम्ब रिहा गरेर अनि वार्ताको माध्यमबाट जनताका समस्याहरूलाई सम्बोधन गर्नका लागि म फेरि पनि विनम्रतापूर्वक तपाईँको लोकप्रिय मिडिया मार्फत म सरकारमा रहेका र सत्तासीन दलहरू जसले 70 वर्षको इतिहास बोकेका छन्, जसले जनता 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 मात्रै भन्छ, जनताका लागि यो लोकतन्त्र आएको हो भने जनता कहाँ खुसी छ के? त्यसकारण जनता किन बेखुसी भयो त्यो कुराको खोज गर्नका लागि म आग्रह गरिरहेको छु।
हजुर। अब तपाईँले धेरै यो वार्तालापमा अहिलेसम्म रबि लामिछाने चाहिँ सरकारमा जानु गलत थियो भने रवि लामिछानेको प्रसङ्ग बढी निकाल्नुभयो। म अब रवि लामिछानेमै प्रवेश गर्छु। रवि लामिछाने दुई दुई पटकसम्म सरकारमा जानुभयो, पार्टी निर्माण गर्नुभयो, सांसद गृहमन्त्री पनि बन्नुभयो, उहाँका विभिन्न प्रकरणहरू पनि बाहिर आए। पछिल्लो समयको प्रकरणमै जाउँ, सहकारीको प्रकरणमा काङ्ग्रेस जब प्रतिपक्षमा पुगिरहेको थियो, सरकारमा हुँदा काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरिमा सहकारीको विषय एकदम जोडतोडको साथमा उठायो उसले, सदनदेखि सडकसम्म ततायो र छानबिन समिति पनि बन्यो। अहिले प्रतिवेदन सार्वजनिक भएपछि सहकारीको प्रतिवेदनमा हामी चाहिँ क्लिन चिट पायौँ भनेर रवि लामिछाने र उहाँका साथीहरू सांसदहरूले भन्नुभयो। हामी सहकारी ठग सहकारी ठग हामीलाई परिणत गर्न खोजिएको थियो भनिएको थियो, तर हामी रहेनछौँ, पुष्टि भयो भन्नुभएको थियो। तर अहिलेको प्रतिवेदनले फेरि सहकारी प्रकरणमा चाहिँ रवि लामिछाने दोषी भनेर उनलाई पक्राउ गर्ने चर्चा पनि निकै चलियो। राजसभा कार्यालय त अस्तिसम्म तामझाममै भरिभराउ नै थियो। यो प्रकरण के हो, रवि लामिछाने पक्राउ पर्छन् पर्दैनन् भन्ने विषय पनि अझै पनि गर्मीमै रहेको छ। कतिले पक्राउ पर्छन् भनेका छन् भने कतिले पर्दैनन् भन्ने छ। तपाईँले कसरी बुझ्नु भएको छ यो प्रकरणलाई? सहकारीको प्रतिवेदनले के भन्छ, रवि लामिछाने पक्राउ पर्ने प्रपञ्च हुँदैछ भन्ने चर्चा पनि छ, कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अहिले रविजी भर्सेस नेपाली काङ्ग्रेस हो कि अब नेकपा एमाले रोकेन भने कि मैले भनिहालेँ, सरकारको प्रधानमन्त्रीले रोकेनन् भने रविजी निश्चित रूपमा थुनामा पर्छन्। हेर्नुहोस्, 2 दिन ढिलो या चाँडो मात्रै हो।
ए, रवि लामिछानेलाई पक्राउ गर्ने पक्का पक्की भइसकेको छ।
र रविजी अहिले रविजीहरूले खुसी मनाइराख्नु भएको छ भने त्यो खुसी नमनाउनलाई के त्यो पानीको फोका जस्तो फुट्नेछ के? आज दुर्गा प्रसाई थुनामा परेको छ र रविजीहरूले किन वक्तव्य निकाल्न सक्नुहुन्न? दुर्गाजीलाई दबाइयो, दुर्गाजीको आवाजलाई रोक्न खोज्यो, दुर्गाजीलाई छोड भनेर सुनिल शर्मा हेर्नुहोस् है, अहिलेको सत्तासीन पार्टीको सांसद हो नि, तिमीहरूले गलत गर्यौ, दुर्गालाई अविलम्ब रिहा गर भनेर बोलेको छ नि। भन्दा एउटा त साँचो बोल्ने सुनिल शर्मा निक्लेको छ नि। त्यसकारण म के भनिराखेको छु भने बाघ पल्क्यो भन्ने कुरामा चिन्ता गर्नलाई म राजसभाका नेताहरूलाई म आग्रह गर्छु कि आउनु सहकार्य गर्नुहोस् दुर्गाजीसँग भनेर मैले त्यस कारण भनिराखेको छु। उहाँहरू साँच्चै जनताप्रति जिम्मेवार हो भने दुर्गाजीको रिहाईका लागि पनि उहाँहरूले कुरा उठाउनुपर्छ कि। आज एकजना महिलाको कुरो लिएर आएर हेर्नुहोस् है,
ए, राजसभाका सभापति, राजसभाका सांसदहरूले दुर्गा प्रसाईको चाहिँ पक्षमा उहाँको रिहाईको लागि आवाज उठाउनुपर्छ।
एउटा नागरिकको आवाज उठाउने नेता थुनिएको छ, ज्यादती भएको छ सरकारबाट, गलत ढङ्गले प्रयोग भएको छ आफ्नो शक्तिको।
यो त सरकारको, अहिले सरकारले मुद्दा लाउन चाह्यो भने तपाईँलाई हामीलाई पनि अहिले हो हल्ला गरेको, समाजमा अशान्ति मचाएको भनेर मुद्दा लगाइदिन सक्छ के, त्यो ठुलो कुरो भएन। तर सरकारले मुद्दा लाउनु पर्ने व्यक्तिलाई मुद्दा लगाइराखेको छ त यहाँ फेरि जटिल प्रश्न छ। हेर्नुहोस्, आज भ्रष्टाचारका फाइलहरू किन बन्द छन्? आज नागरिक मारिएको फाइल किन खुल्दैन? म रमेश लेखकलाई आग्रह गर्छु, उहाँ गृहमन्त्री जिम्मेवार हो, वकिल पनि हो, उहाँ कानुन जान्नुहुन्छ उहाँले, किन नागरिक मारिएको जो योभन्दा अगाडिको सरकारले हेर्नुहोस् है सम्झौता गरेको थियो, त्यो जबकि राज्य विरुद्धको अपराध हुन्छ। हेर्नुहोस्, नागरिक मारिनु भन्ने कुरा गोलीले हानेर उडाइएको छ, प्रतिवेदन तयार भएको छ, प्रतिवेदन किन सार्वजनिक हुन सक्दैन भन्दा उहाँहरू नागरिकप्रति इमान्दार हुनु हुँदैन। र उहाँहरू के छ भने नयाँ दललाई पनि, नयाँ दलको इन्ट्रान्सलाई पनि उहाँहरूले छेक्नका लागि हेर्नुहोस्, अब रविजीले अझै बुझ्नु भएको छैन। हेर्नुहोस्, छानबिन समितिको सभापतिले त अगाडि जनता जान्न चाहन्छन् कार्यक्रममा भन्नुभयो नि, उहाँको संलग्नता देखिँदैन, उहाँलाई मुद्दा चल्दैन भनेर भन्नुभयो।
हजुर,
तर अस्ति फेरि टिभी टुडेमा उहाँले बोल्दै हुनुहुन्थ्यो, रविजी छुट्दैनन्, रविजीले गल्ती गरेका छन् भनेर बोल्नुभयो। त्यसकारण रविजीले त बुझ्नु भएन छ नि अहिलेको राजनीति। त्यसकारण रविजीलाई हामीले के आग्रह गर्छौँ भने यो व्यवस्थामा तपाईँको त कल्याण हुँदैन भने जनताको कल्याण हुन्छ, अनि यो लोकतन्त्र हुन्छ
भनेपछि रवि लामिछानेलाई पक्राउ गर्ने पक्का पक्कै भइसकेको हो।
होइन। रवि लामी
छानबिन समितिले उहाँमाथि कारबाही गर्नको लागि सिफारिस गरिसक्यो।
ढिलो चाँडो हो, रवि लामिछानेलाई फसाइन्छ, फस्छ, यो निश्चित छ,
भनेपछि अहिलेको सत्तासीन सरकारले रवि लामिछानेलाई यो सहकारीको प्रतिवेदनले उहाँलाई जेलको कसडीमा ल्याउने खालको प्रयास कदम अगाडि बढाइराखेको छ।
हो बढाइराखेको छ। र दुर्गा प्रसाईलाई जुन थुनामा लिएर गयो नि अहिले, त्यसमा मलाई लाग्छ यदि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको विरुद्धमा बोल्न सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यसपछिको पालो रविजीकै हो। त्यसकारण म राष्ट्रिय स्वतन्त्र पार्टीलाई सचेत हुनलाई म आग्रह पनि गर्छु।
तर अस्ति नै उहाँलाई पक्राउ गर्ने कुरा प्रहरी गयो भनेर रासोपामा धेरै कार्यकर्ताहरूको जम्मा भयो, चहल पहल भयो, रातिसम्म पनि चहल पहल भयो। खैर त्यो दिन प्रहरीले पक्राउ गरेन। उहाँहरूले बाहिर आएर जनमत देखेपछि रवि लामिछाने बाहिर आएर भन्नुभयो, यो सरकारले मलाई सबै तौरबाट चाहिँ म सहकारीकोमा चाहिँ छानबिनबाट चाहिँ पर भएको भनेर सबैले मलाई भने, तर म माथि चाहिँ अहिले चाहिँ षड्यन्त्र भइराखेको छ भनेर उहाँले भन्नुभयो। त्यसलाई कसरी बुझ्ने?
हेर्नुहोस्, उहाँ अहिले लोकप्रिय हुनुहुन्छ, कार्यकर्ताले रविजीले गलत गरेको छैन भन्ने लागिराखेको छ के उहाँलाई, तर उहाँले गलत गरेको छ भनेर सरकार, मैले भने सरकार लागेर फसाउन चाहँदा एउटा नागरिकलाई फसाउन सक्छ के। र अब हेर्नुहोस् है, छविजी उहाँको पार्टनर छविज्यू पूर्व डिआइजी हुन्, उनी थुनामा परिसकेका छन्।
हजुर
हेर्नुहोस्, कुमार रम्तेल पनि भित्र परिसकेका छन्। भनिसकेपछि अब छविजीको बयान लिएको छ र सरकारले निर्णय गरिसकेको छ 55-56 जनामाथि कारवाही गर्ने भनेर भने र निर्णय भइसकेको छ। र रविजी अहिले उप गृहमन्त्री पनि होइनन् के भन्दा अब यो त राम्रो मौका भयो नि त। रविजीलाई भित्र हालिने बित्तिकै त नयाँ शक्ति जुन छ नि रासोपा, त्यो त तहस नहस हुने भयो नि, त्यो खेल्न सक्ने भयो नि, त्यो पार्टीलाई फोर्न सक्ने भयो नि नेपाली काङ्ग्रेसले। र गगनजीले भन्नुभएको थियो नि, प्रमाण छ मसँग र रविजीलाई मुद्दा चलेन भने म राजनीति छोडिदिन्छु भन्नुभएको थियो नि।
हजुर
अब गगनजी या रविजीले एकजनाले राजनीति छोड्नुपर्ने स्थिति आयो नि। हामीले के भन्छौँ भने नि, राजनीतिमा इगो राख्नु हुँदैन। हेर्नुहोस्, देशका स्वार्थका लागि हाम्रा जम्मै स्वार्थहरू हामीले त्याग्न सक्नुपर्छ। र यहाँ के छ भने नि, केपी भर्सेस दुर्गा प्रसाई गराइदिने, रवि भर्सेस चाहिँ नि गगन थापा गराइदिने, जुन किसिमको यहाँ माफियाहरूले षड्यन्त्र चलिराखेका छन्, यसबाट यदि अवेर भएर दलहरूले बुझेर लोकतन्त्रप्रति जिम्मेवार भएर सच्चिने प्रयत्न गरेनन् भने मैले फेरि भन्नै पर्छ, यहाँ आदि तुफान आउँछ, एउटा विद्रोहको तयारी भइराखेको छ, त्यो विद्रोहले यो व्यवस्था पनि फाल्छ, अहिलेको नेतृत्व पनि फाल्छ र यिनले जनताका लागि राजनीति गरेका हुन् कि होइनन् के?
हजुर
अहिलेका सत्तासीन पार्टीले, अहिले संसदभित्र रहेका पार्टीहरूले जनताका लागि राजनीति गरेका हुन् कि होइनन् भन्ने कुरा फेरि त्यस दिन तपाईँ हामी फेरि सँगै बसेर विश्लेषण गर्ने क्षण पनि आउनेछ।
हजुर, तपाईँले मैले यो वार्तालाप गर्दाखेरिमा एउटा ब्रेकिङ न्युज भर्खरै आएछ, दुर्गा प्रसाईलाई छान्न सर्वोच्चले गर्यो अस्वीकार। अब यो समाचार त एकदमै भयङ्कर समाचार भयो। दुर्गा प्रसाईलाई सर्वोच्चले छान्न अस्वीकार गर्यो, अब के गर्ने?
हेर्नुहोस्, अदालत स्वतन्त्र हुन्छ, अदालत स्वतन्त्र हुन्छ, न्यायालय सर्वोच्च हो के?
ब्रेकिङ न्युज आयो भर्खरै।
यो मैले भनिराखेको छु, तपाईँले भनिराख्नु भएको छ। तपाईँले अहिले यो न्युज आयो भन्नुभयो नि, महत्त्वपूर्ण आयो भन्नुभयो नि, मलाई त यकिन थियो यही हुन्छ भनेर। किन अहिले न्यायालय
तपाईँहरूको लागि त यो अथवा आम जो दुर्गा प्रसाईका समर्थक हुनुहुन्छ, नेपाली जनता छन्, उहाँलाई माया गर्ने, शुभेच्छा गर्ने, उहाँहरूको लागि त दुःखद समाचार हो नि यो।
हो, यो अप्रिय समाचार हो, तर यस्ता अप्रिय समाचारले आन्दोलन रोकिनेवाला छैन। आन्दोलन अब अझ उत्कर्षमा, अब भरे बेलुकाबाट अझै अगाडि बढ्छ क्या आन्दोलन। हेर्नुहोस्, किन भन्दा अहिले अदालत पेनिट्रेट छ भनेर त केपी ओलीजीले भन्नुभयो नि, प्रधानमन्त्री हुँदै भन्नुभयो नि। त्यो भिडियो क्लिपहरू हेर्नका लागि म तपाईँहरूलाई आग्रह गर्छु र सक्नुहुन्छ भने त्यो भिडियो क्लिप के यो मेरो अन्तर्वार्ता बुझाउनुभन्दा अगाडि एकचोटि त्यो भिडियो क्लिप पनि हालिदिनु होला। उहाँले के भन्नुभएको थियो भने मलाई अदालतले अपदस्थ गरे, यो अदालत प्रचण्डको हो भन्नुभएको थियो र यो सरकार परमादेशको सरकार हो भनेर भन्नुभएको थियो, प्रचण्ड र शेरबहादुर देउवाको सरकारलाई। प्रधानमन्त्री त यहाँ अन्यायमा पर्छ अदालतबाट भने दुर्गा प्रसाईजी त अहिले प्रतिपक्षका नेता हुन्। यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ र हामीले के भनिराखेका छौँ भने न्यायाधीशहरूलाई, वरिष्ठ अधिवक्ताहरूलाई, अदालतलाई स्वतन्त्र बनाउन र सर्वोच्च बनाउनका लागि तपाईँले फेरि अर्को एउटा आन्दोलन चलाउनु पर्ने जरुरी छ।
हजुर
हेर्नुहोस्, किन अदालतका फैसलाहरूमाथि अब टिप्पणी हुने गरेका छन् कि स्वयं प्रधानमन्त्रीले टिप्पणी गरिसक्यो कि त्यो बहसमा आउनुपर्छ कि पर्दैन। त्यसकारण अदालत स्वतन्त्र छ कि छैन, म यसको उत्तर दिनलाई म फेरि स्वयं केपी ओलीलाई आग्रह गर्छु। हेर्नुहोस्, अब मैले भन्दाखेरि त अहिले म त प्रतिपक्षीको पङ्क्तिमा छु नि, म त सरकारको आलोचक हुँ, म त यो संविधानको आलोचक हुँ र म त के छ भने सर्वोच्च अदालतलाई स्वतन्त्र बनाउनको लागि यसको जुन गठन प्रक्रियाहरू छन् नि, जुन अहिले सिफारिसमा झोला बोक्नेहरूलाई जुन न्यायाधीश बनाउने परम्परा छ नि, यो तोड्नुपर्छ भन्ने मान्छे हुँ म।
हजुर
यो यदि तोडिएन भने अदालत स्वतन्त्र रहन सक्दैन। म अदालत स्वतन्त्र राख्नुपर्छ भन्ने मुद्दामा जहिले पनि बहस गरेर राख्ने मान्छे।
हजुर। अब हामीले यो बहस गरिरहँदाखेरिमा यो ब्रेकिङ न्युज आइरह्यो, छान्न सर्वोच्चले अस्वीकार गरेको कुरा, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब यो अगाडि हामीले चर्चा गरेको जस्तो दुर्गा प्रसाईलाई त विभिन्न चाहिँ विषयहरू झिकेर उहाँलाई विभिन्न विषयहरू निकालेर अझ बढी दुःख दिने काम हुन्छ कि भन्ने चर्चा हामीले गर्दै थियौँ अगाडि। अब यो समाचारले पनि त्यसलाई केही पक्षपोषण गरेको छ। दुर्गा प्रसाईलाई सर्वोच्चले छान्न अस्वीकार गरेको यो अवस्थामा अब यो आन्दोलन र तपाईँहरूको यो एजेन्डाहरू कसरी अगाडि बढ्छ?
मैले यहाँलाई आग्रह गरिसकेँ, हेर्नुहोस्, अदालत यदि जनभावना अनुसार चल्न सकेन भने त्यसका फैसला
यो तपाईँहरूलाई थाहा थियो सर्वोच्चले अस्वीकार गर्छ भन्ने थाहा थियो?
करिब करिब थाहा थियो उहाँले न्याय पाउनुहुन्न कि, किन भन्दा अहिलेको न्याय व्यवस्थालाई भत्ताभुङ्ग बनाइएको छ। हेर्नुहोस्, सेना र न्यायालय भनेको सर्वोच्च
तपाईँले राजनीतिक स्वार्थ राजनीतिक हुनुभन्दा देखिन थालिसक्यो, सर्वोच्चले पनि अस्वीकार गर्यो।
किन भन्दा त्यो त त्यहाँ मैले भनिहालेँ नि, प्रचण्डका मान्छे हुँदा केपी ओलीमाथि अन्याय हुने, केपी ओलीका मान्छे हुँदा प्रचण्डमाथि अन्याय हुने त हामीले देखिसकेका छौँ। त्यस्तो किसिमको फैसलाहरू आइराखेको छ र अदालतले के अरे राजनीतिक दल गठन गर्न पाउँछ, तर अदालतको आदेशले गठन भएको हो नि। अदालतको आदेशले संयुक्त भएको दललाई फोरेर माओवादी केन्द्र र नेकपा एमाले बनाएको त फेरि अदालतले नै हो। त्यस बेलामा त उहाँले टिप्पणी गर्नुभयो, तर हामीले के भनिराख्यौँ भने बुढी मरीभन्दा पनि काल पल्क्यो भन्ने कुरामा चिन्ता गरौँ। हेर्नुहोस्,
तर सङ्केत त त्यो हो भने दुर्गा प्रसाईलाई अब थप अझ अगाडि बढाउने, कारबाहीको दायरामा अगाडि बढाउने सङ्केत त गर्यो नि यसले।
होइन, यसले सङ्केत त गर्यो, तर हामी अर्को सङ्केत सरकारलाई सचेत के गराउँछौँ भने अब जनता सडकमा आउँछ र जुन द्वन्द्व हुन्छ, जुन यहाँ आन्दोलन हुन्छ ठुलो, त्यसको झलक त झापामा देखिसक्नु भएको छ। मेचीकोसी त बन्द भइसक्यो नि। अब के 14 अञ्चल बन्दको आह्वान सरकार आफैले गर्न चाहेको हो त? अरिङ्गालको गोलामा कसले हात हाल्यो भन्दा सत्ताको दुरुपयोग गरेर हेर्नुहोस् है, विरोध गर्न पाउनु त नागरिकको अधिकार हो नि। त्यो अधिकारको प्रयोग गर्दा एउटा प्रतिपक्षी दलको भूमिकामा दुर्गा प्रसाई उत्रिँदाखेरि सरकारलाई के आपत्ति भएको थियो? सरकारले त नागरिकका अधिकारहरू सम्बोधन गर्न सक्थ्यो नि त। सरकार यदि नागरिकप्रति इमान्दार थियो भने दुर्गा प्रसाईलाई सम्बोधन नगर्नुहोस्, तर जसले बचत डुबाएको छ, जसको घरबार डुबेको छ, जो वित्तीय संस्थाबाट अक्रान्त भएर झुन्डेर मर्न थालिसकेको छ, त्यो नागरिकलाई न्याय गर्ने काम राज्यको हो कि होइन? यो प्रश्नमा हामीले बहस चलाउनु पर्छ कि पर्दैन? आज तपाईँले यो जुन बहस एउटा स्तरीय बहस चलाउनु भयो, म तपाईँलाई धन्यवाद पनि दिन्छु। त्यसकारण म के भन्छु भने यो लोकप्रिय मिडियालाई हेर्नुहोस्, दोहोऱ्याएर हेर्नुहोस्, तेह्राएर हेर्नुहोस् र राज्यमा शासन गर्नेहरू एक मिनट गम्भीर भएर सोच्नुहोस्।
हजुर,
हाम्रा आवाजहरू जनताका पक्षमा किन अहिले यसरी उठिराखेका छन् र तपाईँहरू सधैँ जनता जनता जनता, सधैँ लोकतन्त्र लोकतन्त्र भनिराख्नु भएको छ, तर किन हर्क साङपाङले अहिले लोकतन्त्र होइन दलतन्त्र आयो भनेर भन्नु हो? आज राष्ट्रपतिलाई किन दलपति भनेर भन्ने मुद्दाहरू उठे आए। त्यसकारण अब हामी गम्भीर भएर सोचिन सकेनौँ र फेरि 63 साल वैशाख 11 गते राजासँग भएको 5 बुँदे सहमतिलाई कार्यान्वयन गर्न सकेनौँ, त्यसप्रति इमान्दार बन्न सकेनौँ भने यो दुर्गा प्रसाईकै कारण उठेको आन्दोलनले यो सत्तालाई फाल्छ, यो व्यवस्थालाई फाल्छ
भनेपछि दुर्गा प्रसाईलाई अझ बढी दुःख दिने, अझ बढी विषयहरू झिकेर उहाँलाई थुनामा राख्ने भनेको अरिङ्गालमा चाहिँ वर्तमान सरकारले हात हाल्नु बराबर हो त त्यसो भए?
हो। अब सरकार जोगिनेवाला छैन। सरकार हेर्नुहोस् त, जहीँसुकै असुरक्षित भयो। यहीँ टुडी खेल हेर्नुहोस्, सिंहदरबारबाट 2 किलोमिटरको बाटोमा के के चोर मुर्दाबाद भनेर नारा लगायो, अमेरिकामा नारा लगायो। हेर्नुहोस्, विदेशमा गएका नेपालीलाई के चासो छ के हेर्नुहोस् त। त्यसकारण हामीले सुरुदेखि के भनिराखेका छौँ भने एकपल्टको नेपाली सधैँको नेपाली हुनुपर्छ। हेर्नुहोस्, भारतमा त्यही छ नि, अमेरिका गएर बस्छन् उनीहरू, अमेरिका बस्दा अमेरिकन हुन्छ, फर्केर आउने बित्तिकै त्यहाँ ड्युअल सिटिजनसिप छ। हेर्नुहोस्, त्यो व्यवस्था गरिदिनुपर्छ यो सरकारले, हामी भनिराखेका छौँ। आज पनि विदेशमा जाँदा हेर्नुहोस् है, त्यहाँका नेपालीहरूले, प्रवासी नेपालीहरूले माला लगाएर पठाउँथे, निर्वाचनका लागि पैसा उठाएर पठाउँथे। आज किन विरोध भयो हेर्नुहोस् त भन्दा नागरिकप्रति सरकार जिम्मेवार छैन हो, चरम निराशा छ।
चरम निराशा छ होइन नागरिकप्रति।
त्यसकारण नागरिकले विद्रोह खोजिराखेको छ। त्यसकारण हामी दलहरूलाई आग्रह गरिरहेको छौँ कि हिजो जे जति गल्ती गर्नुभयो त्यसका लागि टुडीखेलमा गएर जनतासँग माफी माग्नुहोस्, जनताको अदालतमा जानुहोस्।
दुर्गा प्रसाई पक्राउ पर्नु, रवि लामिछाने पक्राउ पर्नुले पनि नागरिक आन्दोलनलाई अझ बढी बढावा दिन्छ। यो सरकारलाई पनि धन्यवाद दिनुपर्ने अवस्था आएको हो तपाईँहरूले यसरी
होइन, सरकारलाई धन्यवाद दिन हामी चाहँदैनौँ, किन भन्दा सरकारले अहिले गलत काम गरिराखेको छ। सरकार सचियोस् हामीले भनिराखेका छौँ र हाम्रो सरकारलाई, हामी सरकारलाई कहिले धन्यवाद दिन्छौँ भने यदि सरकार जनताप्रति जिम्मेवार भयो, लोकतन्त्रप्रति जिम्मेवार भयो
होइन। उहाँहरूलाई पक्राउ गर्यो भने त झन् आन्दोलन चर्किन्छ, अझ मान्छेहरू सडकमा आउँछन् भन्ने त यहाँलाई लागिरहेको होला नि।
होइन। तर त्यसले द्वन्द्व त निम्त्यो नि। हामी त शान्तिपूर्ण निकासको आशामा छौँ नि त। शान्तिपूर्ण निकासका लागि त मैले फेरि पनि तपाईँलाई भने नि, 63 साल वैशाख 11 गते राजासँग भएको 5 बुँदे दलले जुन 5 बुँदे सम्झौता गरेको थियो नि, त्यो सम्झौतामा टेकेर अनि प्रतिपक्षी हेर्नुहोस् है, प्रतिपक्षी दलको नेता हो कि अहिले रवि के अरे दुर्गा प्रसाई भनेको, दुर्गा प्रसाईलाई ससम्मान रिहाई गरेर सरकार वार्तामा बस्यो भने मात्रै सरकार सचियो, त्यसले मात्रै लोकतन्त्रलाई सुरक्षित गर्छ के। होइन भने अहिलेको यो जुन दलतन्त्र छ, यो दलतन्त्रले फेरि द्वन्द्व निम्ताउँछ र यो दलतन्त्र फालिएर अनि सुन्दर लोकतन्त्र आउँछ, जुन हर्क साङपाङको परिकल्पना छ, जो नेपालीको परिकल्पना छ, जो राजाको परिकल्पना छ।
हजुर
हेर्नुहोस्, हामी पनि त्यही नेपालको खोजीमा छौँ।
हजुर। अब तपाईँले दुर्गा प्रसाईलाई रवि लामिछानेले साथ दिनुपर्छ भनिरहँदाखेरिमा चाहिँ दुर्गा प्रसाईको जस्तै हविगत अवस्था अथवा दुर्गा प्रसाईमाथि एकपछि अर्को विषयहरू निकालेर उहाँलाई थुन्ने प्रयास, अगाडि विषयहरू धेरै प्रवेश गराउन खोज्यो भने त्यस्तै अवस्था रवि लामिछानेको पनि हुँदैछ कि के छ, के देख्नु भएको छ?
होइन, र मैले भनिहालेँ अब फस्ने पालै रवि लामिछानेको हो के। त्यसकारण हामी त्यो दम्ब त्याग्नका लागि के त्यो 20-21 सिट कतिको मात्रै हो कि त्यो पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। र त्यो 6 महिना अगाडि त्यो पार्टी जनताको थियो कि, अहिले जनताको छ कि छैन? फेरि बस चलाउन। अहिले पनि उहाँहरूलाई के धौधङ्गी छ भने चुनाव भयो भने 84मा रविजी प्रधानमन्त्री बन्नुहुन्छ। ए बाबु, जनताको लागि काम गर्न नसकेको पार्टी
हामी त पहिलो पार्टी बन्छौँ, बहुमत लिएर आउँछौँ 84मा भन्नुभएको छ नि उहाँहरूले।
त 84सम्म त रविजीलाई फसाएर त्यो पार्टीलाई सिद्ध्याइन्छ के। त्यसकारण हामीले यो विनम्रतापूर्वक राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले आग्रह गरिराखेका छौँ। हामीले राप्रपा भन्ने अर्को पार्टी छ जसले राजा र हिन्दू अधिराज्यको मुद्दा बोक्छ के, त्यो पार्टीलाई पनि भनिराखेका छौँ हामी। संसदको लोभ नगर के, कति तलब पाउने, 1 लाख 1.5 लाख होइन त्यो संसदले पाउने लोभ। अनि तपाईँहरू जनता र देशप्रति इमान्दार भएर काम गरिराख्नु भएको छ, अनि राज संस्था र हिन्दू अधिराज्यको मुद्दा हामीले बोकेका छौँ भनेर राप्रपाले भनिराख्ने। हामी राप्रपाभित्र रहेका राष्ट्रवादी साथीहरूलाई सम्मान गर्छौँ के, तर त्यो आफ्नो थेमबाट चिप्लिराखेको थियो। तर खुसीको कुरो के छ भने हिजो उहाँहरूले पनि निर्णय गर्नुभयो अरे अब आन्दोलनमा जाने। र उहाँहरूले पहिला पनि बोल्नु के भएको छ भने हामी आन्दोलनका लागि संसद पद त्याग्न सक्छौँ भनेर यही धवल शमशेरजी जो अहिले आन्दोलन परिचालन समितिको संयोजक हुनुहुन्छ उहाँले बोल्नु भएको थियो र राजेन्द्रजीले पनि बोल्नु भएको छ।
हजुर
भ्रष्टाचार गर्नु भनेको आमाको रगत। ए बाबा, तपाईँ भ्रष्टाचारको शासन लम्बाइराख्नु भएको छ, यो गणतन्त्र जसले जनतालाई लुटिराखेको छ, दमन गरिराखेको छ, त्यसलाई सस्ता त्यसको आयु बढाउने काम गरिराख्नु भएको छ संसदभित्र बसेर। यो संसदको अर्थ छैन, यो संसद चल्नेवालै छैन। यो संसद केपी ओलीजीले फेरि विघटन गर्नुहुन्छ, हेर्नुहोस्, एक वर्ष पनि चल्नेवाला छैन के। त्यसकारण हामी के छ भने यो एक वर्ष पनि नचल्ने संसदका पछाडि नलाग्नका लागि रविजी, राजेन्द्र लिङ्गदेलजीहरूलाई हामी आग्रह गरिराखेका छौँ के आउनुहोस्, छोडे जनताको मुद्दा बोक्नुहोस्, सबैजना मिलौँ के। एमाले काङ्ग्रेस हामी कोही पनि भन्दैनौँ हेर्नुहोस्, किन काङ्ग्रेसभित्र पनि थुप्रै साथीहरू हेर्नुहोस् हिन्दू अधिराज्य हुनुपर्छ भनेर अस्ति बहुमतले पारित गरे नि, त्यो अहिले चाहिँ के छ भने शेरबहादुर देउवाको खल्टीमा छ।
हजुर।
सायद त्यो लुगा सुगा धुँदा त्यो बिजी पनि सक्यो होला हेर्नुहोस् के। यसरी पनि चल्छ, देशप्रति जिम्मेवार हुनु पर्दैन। त्यसकारण देश छोडौँ, देश चाहिँ जोडौँ, देश खोजौँ भनेर
मान्छे रवि लामिछानेलाई पनि यहाँले आह्वान गर्नुहुन्छ, दुर्गा प्रसाईलाई पक्राउ परेर एउटा सङ्केत दिएको छ, यसमा रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले दुर्गा प्रसाईको रिहाईको लागि साथ दिएन भने भारी उहाँहरूलाई पनि पर्दैछ।
हो, भारी उहाँहरूलाई पनि पर्छ। यदि उहाँहरूले अहिले यो सडकको आन्दोलनलाई सम्बोधन गर्नु भएन भने भारी रासोपालाई पनि पक्कै पर्छ, भारी रविजीलाई पनि पर्छ के। म त्यहाँभित्र असल नेताहरू पनि हुनुहुन्छ, म असल नेताहरूलाई के आग्रह गर्छु भने
रवि लामिछानेको पक्षमा तपाईँहरू हुनुहुन्न?
होइन, हामी के छ भने त्यो जुन परिस्थिति आइराखेको छ हामीले अवेर गराएका छौँ नि रविजीलाई, तपाईँहरू यो नेताका पछाडि नलाग्नुहोस्, पुरानो दलको पछाडि लगाएर तपाईँहरूले यो गणतन्त्रमा अवस्था बदल्न सक्नुहुन्न जनताको। अब जनताको त पर छोडिदिन सक्नुहुन्छ, आफ्नो अवस्थामा रविजी फस्दै हुनुहुन्छ कि अब आफ्नो अवस्था आफूले न्याय नपाउने अवस्था आइसक्यो। र उहाँले म के भनिराख्नु भएको छ भने म अभिमन्यु होइन, म घेरा तोड्न सक्छु भन्नुभएको छ। र त्यो घेरा तोड्ने भनेको नि त्यो सत्तामा बसेर संसद भएर लोगो लगाएर कालो सिसाभित्र बसेर घेरा तोड्न सकिन्न नि। आउनु पर्यो माइतीघर मण्डलामा, जहाँ दुर्गा प्रसाईका अभियानका सदस्यहरू आज आन्दोलन गरिराखेका छन्।
भन्थे राष्ट्रिय स्वतन्त्र पार्टीलाई रबि लामिछानेलाई तपाईँले आह्वान गर्नुहुन्छ, माइतीघर मण्डलामा आउनुहोस्, जनताको मुद्दामा साथ दिनुहोस् भन्ने यहाँहरूको आग्रह हो।
हो, दुर्गालाई साथ दिनु परेन, तर देशको मुहार फेर्न, देशको परिवर्तनलाई संस्थागत गर्न र साँच्चै लोकतन्त्र ल्याउनका लागि त हामी सहकार्य गरौँ न। जस्तो हामीलाई केही पद चाहिएन भनेर हामीले बोलिराखेका छौँ नि। रवि त उप गृहमन्त्री भइसक्नुभयो, 6 महिना राजनीति गरेर, हामीले राजनीति गरेर त 40 वर्ष भइसक्यो, हामी केही पनि भएको छैनौँ त। तर पनि हामीले देशका पक्षमा, जनताका पक्षमा आवाज उठाइराखेका छौँ नि, भई मान्छेहरूका पक्षमा आवाज उठाइराखेका छौँ नि। भनेपछि तपाईँहरू किन भई मान्छेका पक्षमा आवाज उठाउन सक्नुहुन्न? तपाईँहरू किन लोकतन्त्रको सुन्दर पक्ष, लोकतन्त्रलाई लोकतन्त्रको परिभाषामा किन परिभाषित गर्न सक्नुहुन्न? यदि त्यो गर्न सक्नुहुन्न, जनताप्रति के अरे जिम्मेवार बन्नुहुन्न र जनता दिनदहाडै गोलीले उडाउने काम हुन्छ, प्रतिवेदन बन्छ, त्यो प्रतिवेदन सार्वजनिक गर्ने हिम्मत पनि राख्नुहुन्न भने अनि कसरी तपाईँले देश र जनताका लागि, लोकतन्त्रका लागि राजनीति गर्नुभयो त? त्यसकारण झुट्टा मुद्दामा वा जनतालाई झुक्क्याउने प्रयास नगर्नुहोस्। जनता बाठा भइसकेका छन्। जनता जसरी बङ्गलादेशमा उठे नि त्योभन्दा तगडा रूपमा, त्योभन्दा तेजिलो रूपमा यहाँ जनता उठ्न सक्छन् के नेपालीहरू। फेरि राष्ट्रवादीको सवालमा हेर्नुहोस्, राष्ट्रियताका सवालमा कहीँबाट कतैबाट आक्रमण भयो भने त्यसका विरुद्धमा अरियालहरू जस्तै जाए लाग्छ।
हजुर, अब दुर्गा प्रसाईपछि रबि लामिछाने पक्राउ पर्छन्, त्यसपछि पालो बालेन शाहको भन्ने चर्चा छ। बालेन शाहलाई पनि वर्तमान सरकार अलिक टाउको दुखाइको विषय, काँडो भिजाए झैँ भिजाइरहेको छ। दुर्गा प्रसाईलाई थन्काउनु पर्ने थियो, त्यसपछि रबि लामिछानेलाई, त्यसपछि बालेन शाह पनि अलिकति अप्ठ्यारो अवस्थामा छन् भन्ने चर्चा छ। तपाईँले कसरी हेर्नु भएको छ? बालेन शाहलाई पनि पक्राउ गर्ने प्रपञ्च हुँदैछ भन्ने चर्चा छ नि।
होइन, यो त यस्तो हो नि, मैले भनिहालेँ नि, बुढी मरी भन्दा नि काल पल्क्यो के। आज दुर्गा प्रसाई भित्र पर्दा राजसभाका नेताहरूले त्यो महिलाको कुरामा जोडेर के गाली गलोच गर्नु होला, ल पर्यो दुर्गा यस्तो गलत बोलेर पर्यो भनेर भन्नु होला अरे। रवि पर्दा के बोल्नुहुन्छ उहाँहरूले? अनि दुर्गा र रवि परेर यो थामियो भने नि बालेन नपर्ने कुरै आउँदैन। किनभने हामीले भनिराखेका थियौँ यो सत्ता कब्जाको अभ्यास हो, प्रचण्डले भनिराख्नु भएको छ सत्ता कब्जाको अभ्यास
एकले अर्कालाई साथ दिएनन् भने दुर्गापछि रवि, रविपछि बालेन पनि पक्राउ पर्न सक्छन्।
हो। त्यसकारण अब बालेनले पनि बोल्नुपर्छ के दुर्गा प्रसाईको पक्षमा, हेर्नुहोस् यो गलत भयो भन्नुपर्छ। र स्थानीय सरकार हेर्नुहोस् है, यो महानगरको प्रधानमन्त्री हो नि, अनि यो महानगरभित्र गलत ढङ्गले दुर्गा प्रसाईजीलाई अहिले मुद्दा लगाइएको छ नि सरकार हावी भएर, त्यसका विरुद्धमा बालेनले बोल्नुपर्छ कि पर्दैन? त्यसका विरुद्धमा रविले बोल्नुपर्छ कि पर्दैन? त्यसका विरुद्धमा राप्रपाको सभापतिले बोल्नुपर्छ कि पर्दैन? तमाम राष्ट्रवादी शक्तिहरूले दुर्गा प्रसाईलाई रिहा गर भनेर बोल्नुपर्छ कि पर्दैन? त्यो उदारता राख्नुपर्छ कि पर्दैन? त्यो उदारता राख्नका लागि हामी उदारतापूर्वक तपाईँको लोकप्रिय मिडिया मार्फत हामी अपिल गरिराखेका छौँ। होइन भने दुर्गा प्रसाई पछि रविजी हो, रवि पछि बालेन हो, बालेन पछि अरूहरूको पनि पालो आउला,
भनेपछि कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तो अहिले रमिता हेरेर दुर्गा प्रसाईको पक्राउलाई रासोपाले होस् चाहे बालेन शाहले होस् रमिते भनेर हेर्नुभयो भने पालो भोलि उहाँहरूको आउँदैछ, त्यो देख्नु भएको छ तपाईँहरूले।
आउँछ, त्यो हामीले देखिराखेका छौँ। तर यो सरकारको आयु पनि लामो छैन, यो व्यवस्थाको पनि आयु लामो छैन, यो छिट्टै जान्छ। यदि यसले गलत काम गरिराख्यो र यो देश जनता र राजाप्रति इमान्दार भएन, सम्झौताप्रति इमान्दार भएन भने यो फालिन्छ, यो फालिनेवाला छ हामी
सरकार पनि फालिँदैछ, पक्राउको श्रृङ्खलापछि पनि अगाडि बढ्दैछ।
हो। र यहाँ एउटा भयानक भयानक द्वन्द्व निम्तिन्छ
दुर्गा आफू अनुकूल नभएका मान्छेहरूलाई धमाधम पक्राउ गर्ने श्रृङ्खला अगाडि बढ्दैछ।
हो। किन भन्दा हिटलरिजम हेर्नुहोस् है, हिटलर बाँचेर अमर भएनन् नि, हिटलर सिद्धिए नि। त्यसरी हिटलरिजम चाहिँ लाद्छु भनेर नसोच्नका लागि म आग्रह गर्छु उहाँहरूलाई जिम्मेवार, उहाँहरू उत्तरार्धमा हुनुहुन्छ, जिम्मेवार बनेर कोर्स करेक्सनमा के सच्याउन जाउँ। उहाँहरूले हिजो हामीलाई
तर तपाईँले त्यो भने पनि तर दुर्गा प्रसाई लगतै रविलाई पक्राउ गर्ने, त्यसपछि बालेन शाहलाई पक्राउ गर्ने चर्चा त छ यो बिचमा।
होइन त त्यसपछि उत्पन्न हुने जुन विद्रोह छ नि त्यसलाई यो सरकारले, यो सत्ताले, काङ्ग्रेसले, एमाले सम्हाल्न सक्छ कि सक्दैन, त्यसमा जिम्मेवार भएर गम्भीर भएर एक मिनट राति सोच्नका लागि म त्यो नेतृत्वलाई, त्यो पार्टीका नेतृत्वलाई म आग्रह गर्छु, युवा नेताहरूलाई म आग्रह गर्छु।
हजुर, मान्छे एकले अर्कालाई रमिते भन्दा पनि साथ दिएर अगाडि बढ्नुपर्ने देखिया छ अहिले। दुर्गा प्रसाईलाई रबि लामिछानेले, रबि लामिछानेले लगायत बालेन शाहले सबैले सबैलाई पर्दाखेरि साथ दिएन भने सबैलाई अप्ठ्यारो पर्छ।
हो, किन भन्दा त्यो स्यालले, त्यो चिलले त चल्ला चोर्न थालिसक्यो नि, अब त्यो गलत काम हो चोर्नु, तर त्यो चोरीका विरुद्धमा हामीले आवाज, हामी लोकतन्त्रप्रति इमान्दार छौँ भने, राजसभा लोकतन्त्रप्रति इमान्दार छ भने दुर्गा प्रसाईमाथि जुन फसाउने काम भइराखेको छ नि त्यसका विरुद्धमा किन नबोल्ने? यदि त्यो भएन भने भोलि दुर्गा प्रसाईका अभियानका सदस्यहरूले रविजी थुनामा पर्नुभयो भने किन बोल्ने? त्यो अवस्था आउन सक्छ कि सक्दैन? त्यसकारण हामी जिम्मेवार भएर त्यो चौथो दल हो, त्यो चौथो दलले दुर्गा प्रसाईका रिहाईका लागि पनि दबावको अभियान सुरु गरोस्, आवाज उठाओस् भनेर हामी आग्रह गर्छौँ।
भनेपछि रबि लामिछाने र बालेन शाह पनि पक्राउ पनि देख्नु भएको छ यहाँहरूले।
त्योसम्म सरकार नपुग्ला, रविजीको त नजिक छ, तर बालेनसम्म पक्राउ गर्ने त्यो हिम्मत सरकारले नगर्ला।
यदि गरिहाल्यो भने के होला?
गरिहाल्यो भने सरकार जान्छ, यो व्यवस्था जान्छ, त्यो टाढा छैन, त्यो तयारी
बालेन शाहलाई पक्राउ गर्यो भने व्यवस्था जान्छ, सरकार जान्छ।
हो। बालेन शाह आदि तुफान हो कि बालेन शाह साँच्चै अहिले पनि परिवर्तनको नायक हो कि बालेन शाह। बालेन शाहलाई चलाउनु भनेको मैले भनिहालेँ, दुर्गालाई चलाउनु भनेको अरिङ्गालको गोलो हो भनेर भनेपछि बालेन शाहलाई चलाउनु भनेको त्यो त आगोमा हात हाल्नु हो कि त्यो आगोमा हात हाल्ने धृष्टता नगर्नका लागि म आग्रह गर्छु।
रवि लामिछानेलाई आताल्नु।
अब रवि लामिछानेजीलाई हात हाल्नु पनि मैले भनिहालेँ नि, रवि लामिछाने र भोलि दुर्गा प्रसाईको मात्रै सहकार्य भयो भने पनि यो सरकार फालिन्छ। त्यो सहकार्य भएन भने पनि सरकार फालिँदैछ। तर रविजी जसले जनताको अवस्था बदल्छु भनेर आउनु भएको थियो नि, जसले साँच्चै म परिवर्तनलाई संस्थागत गर्छु भनेर आउनु भएको थियो नि, उहाँले जनतालाई धोका गरेको साबित हुन्छ। त्यस कारण त्यो धोका नगर्नका लागि, सच्चिनका लागि र जनताको मुद्दा उठाउनलाई र यो जुन गलत ढङ्गले पावर मिसयुज गरेर आज उहाँलाई पनि पेल्ने जुन काम भइराखेको छ नि, त्यसबाट सरकारलाई खबरदारी गर्नका लागि दुर्गा प्रसाईहरू र सडकमा भएका जुन यो वित्तीय संस्थाबाट आक्रान्त छन् नागरिकहरू, यिनको घाउमा मलम लगाउनका लागि सडकमा आउनको लागि र सडकको आन्दोलनको नेतृत्व गर्नका लागि हामी अपिल गरिराखेका छौँ।
हजुर, अब हामीले यो चर्चा गरिरहँदाखेरिमा आजै मात्रै रविन्द्र मिश्र र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भेट भएछ। उहाँहरूले चिया खाँदै मिठा मिठा गफ गर्नुभएछ। ती मिठा मिठा गफमा रविन्द्र मिश्रले सामाजिक सञ्जालमा लेख्नु भएको छ कि प्रचण्डले भन्नुभयो यही अवस्थाको निरन्तरताबाट अब देश चल्दैन भन्ने म निष्कर्षमा पुगिसकेँ भनेर प्रचण्डले रविन्द्र मिश्रलाई भन्नुभएछ। यसले के सङ्केत गर्छ?
हेर्नुहोस्, प्रचण्डजीले भन्ने, रविजी पनि एक्लै बस्नुभयो भने भन्नु होला के होइन।
होइन, रविन्द्र मिश्र भन्दैछु मैले।
रविन्द्र मिश्रको बारेमा पनि के छ भने रविन्द्र मिश्र अहिलेको इमान्दार नेता हो प्रचण्डको बिचमा, र रविन्द्र मिश्र अहिले के छ भने राष्ट्रवादी नेता हो, राजावादी नेता हो, चाहिँ स्पष्ट रूपमा भन्नुपर्दा
रविन्द्र मिश्र र आज प्रचण्डको भेट भयो बिहान। होइन, प्रचण्ड पनि अब राजावादीहरूसँग साथमा लिएर आन्दोलनमा जाने सङ्केत गर्नुभएको हो कि भन्ने खालको सङ्केत गर्छ यसले। तपाईँहरूले कसरी लिनुभयो?
होइन, त्यो पनि सङ्केत गर्छ। र रविन्द्र मिश्र र प्रचण्डको मेलमिलाप हुनुभन्दा अगाडि म फेरि यहाँलाई आग्रह गर्न चाहन्छु, म धेरै भित्र जान्न। माओवादी आन्दोलन अगाडि बढ्यो, दरबारको संरक्षणमा अगाडि बढ्या हो कि होइन, राजा ज्ञानेन्द्रसँग प्रचण्डको सम्बन्ध छ कि छैन, त्यो कुरा प्रचण्डले खोल्नु पर्यो अब। र प्रचण्ड यस्तो नेता हुन् जसले अगुवाई गरेका थिए
होइन, प्रचण्डसँग राजाको भेट भयो रे भन्ने, पूर्व राजा ज्ञानेन्द्र शाहको भेट भयो रे भन्ने अगाडि आइरहेको थियो चर्चा।
होइन, त्यो पनि आइराख्यो
आज फेरि रविन्द्र मिश्रसँग उहाँले भेटेर त्यो भन्नुभएछ भनेपछि अब प्रचण्ड राजासँग मिलेर, राजावादीहरूसँग मिलेर सडक आन्दोलनमा साथमा अगाडि बढ्ने सङ्केत गर्यो नि यसले।
होइन। प्रचण्ड यदि देशप्रति इमान्दार छ भने राजसँग मिलेर अगाडि बढ्नु पर्यो नि, त्यो त जनता र देशप्रति जिम्मेवार नेता हो नि। त्यस कारण त हामीले भनिराखेका छौँ, हामीले प्रचण्डलाई पनि हामीले आग्रह गरिराखेका छौँ नि, किन भन्दा प्रचण्ड र रविजी साँच्चै त्यो संसद छोडेर अहिले बाहिर आउनुभयो भने यो व्यवस्था बदलिन सक्छ, अवस्था सच्चिन सक्छ के
भनेपछि रविन्द्र मिश्रसँगको यो भेटले केही सङ्केत गर्छ। उहाँहरूले त अब सँगै जाने जस्तो पनि र यो अवस्थाबाट देश चल्दैन भनेर म निष्कर्षमा पुगेँ भनेर प्रचण्डले रविन्द्र मिश्रलाई भन्नु पछाडि त केही न केही त अर्थ छ होला।
होइन, त्यो अर्थ छ। तर उहाँहरूले बोलेका कुरामा किन अर्थ छैन भने नि, हेर्नुहोस् है, बाबुराम भट्टराईले बुढी गण्डकीमा भ्रष्टाचार
तर प्रचण्ड अहिले एक्लो भएर राजावादीहरूको नि साथ खोजेको हो कि जस्तो भन्ने कुरा त सङ्केत गर्छ नि।
होइन, तर प्रचण्ड मैले भनिहालेँ नि, आफ्नो कुरामा इमान्दार रहनुहुन्छ कि हुन्न, या भोलि फेरि शेरबहादुर देउवाले प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा फरक्क फर्किनुहुन्छ कि, त्यस बेला त उहाँले रविन्द्र मिश्रलाई त बिर्सनुहुन्छ नि।
यसमा राजावादीहरू सचेत हुनुपर्छ प्रचण्डसँग।
सशक्त हुनुपर्छ, तर आवश्यकता के छ भने प्रचण्डसँगको सहकार्यलाई इन्कार गर्दैनौँ हामी पनि, हामी स्वागतै गर्छौँ कि यदि उहाँ इमान्दार भएर देशप्रति
प्रचण्ड इमान्दार भएर राजावादीहरूको चाहिँ एजेन्डामा यदि साथ दिन तयार हुनुहुन्छ भने सडक आन्दोलनमा सँगै जान पनि तयार छ।
राजावादीको एजेन्डा भन्दा पनि देशको एजेन्डा यदि उहाँले बोक्नुभयो भने हामी उहाँलाई देशको नेता बनाउन तयार छौँ।
भनेपछि राजावादीहरूले प्रचण्डलाई साथ दिन तयार छन् इमान्दार हुनुभएको खण्डमा।
मैले भनिहालेँ, देश बोक्नुभयो भने हामी साथ दिन्छौँ कि राजावादी भन्ने कुरा चाहिँ नगरौँ। राजावादी प्रचण्ड बन्न सक्नुहोला नसक्नुहोला, तर देश बोक्नुहोस् न, देश बोकिसकेपछि त राजा बोकिन्छ कि आफै।
हजुर, हस् खनालज्यू, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।